हेलो, ल म चाहिँ अहिले अब ग्रिसबाट निस्किसकेँ है। ग्रिस बसिनँ आज। I'm in North Macedonia. This is another country है। मेरो ट्राभलिङ कन्ट्रीको 43rd country हुँदैछ यो। कस्टम्सहरू क्लियर भयो 15 मिनट्स अब। त्यो भेरी नाइस। उता ग्रिसमा पनि अब इमिग्रेसनको लागि मलाई प्रब्लमै छैन। इमिग्रेसन त त्यतिकै भइहाल्छ, तर गाडीले गर्दा कस्टम्सको लागि अलिक टाइम लाग्छ। कस्टममा पनि मान्छे राम्रो थियो, they very nice. ग्रिसमा पनि, ग्रिसको कस्टम्स पनि "I'm sorry for making you wait" भन्दै थियो, किनकि मलाई थाहा छैन। लिटरली मैले अहिले ट्राभल गरेको देशहरूमा चाहिँ जहाँ जहाँ मैले कस्टम्स लगाइरहेको छु, यो चार पाँचवटा देश, म्याक्सिमममा मान्छेले देखेकै छैन कार्नेट, कार्नेट नै देखाएको छैन, किनकि अब देखिँदैन नि त खासै। It's not a big thing अब, अनि it's very rare. त्यही भएर they get confuse. अनि उसले फोटोकपी गरेर, प्रायः जसोले फोटोकपी गरेर राख्छन् फ्युचर रेफरेन्सको लागि भनेर। अनि ग्रिसमा पनि अब होइन, "I'm sorry for making wait" भन्दै थियो। अब यहाँ पनि they very nice, very polite people. अनि उनीहरूले छाप लगाइदियो अनि अल डन। अब म यहाँदेखि आधी घन्टा ड्राइभमा एउटा क्याम्पिङ स्पट रहेछ। I'm gonna go to that place and camp for tonight, किनकि अब यहाँ अहिले चाहिँ 7 बज्न आँट्यो होइन। तपाईँलाई बाहिर देखाउँछु नर्थ मेसिडोनिया। पाहाडै पाहाड छ। 7 बज्यो। ग्रिसभन्दा ठ्याक्कै एक घन्टा ऊ छ, फरक छ। यहाँ पनि सायद टोल तिर्नुपर्छ जस्तो छ कि के हो, टोल तिर्नुपर्ने रहेछ। Let me see if I can have to pay toll. अनि ग्रिसमा अहिले 7:42 भयो भने यहाँ चाहिँ 6:42 भयो। अनि अब त्यही भएर अँध्यारो हुन आँटिसक्यो, 7 बज्यो। अब let me see, यहाँ मान्छे छ कि छैन, मलाई त्यो पनि थाहा छैन। अनि गाडी अब तिरौँ, टोल तिरौँ। यसरी कुनै टोल नाकाहरू हुन्छ, पे गरेर जानुपर्छ। ल, मान्छे रहेछ है त। I'll talk to guys later. भन्दै थिएँ म, त्यही भन्दै थिएँ मैले, प्रायः जस्तो ठाउँमा यसरी टोल तिर्नुपर्छ। ग्रिसमा पनि मैले धेरै टोल तिरेँ, धेरै ठाउँ। आधी आधी घन्टामा आउँथ्यो, एक एक घन्टामा टोल तिर्नु पर्थ्यो। तर 3 युरो, 2 युरो, 3 युरो, 1.5 युरो, 3 युरोभन्दा, 3.5 युरोभन्दा कम, के अरे, बेसी तिर्नु नपर्ने, तर धेरै ठाउँ तिर्नुपर्ने, आधी घन्टा, 45 मिनट यस्तैमा। अब अहिले पनि यहाँ नर्थ मेसिडोनियामा पनि ठ्याक्कै छिर्ने बित्तिकै टोल तिरेँ। I didn't pay much, 2, 1.5 euro कति, 1.6 युरो कति तिरेँ। त्यही भन्दै थिएँ, मेरो क्याम्पिङ स्पट छ अब आधी घन्टामा। अर्को आस्क, मैले सोधेको पनि छैन फोन गरेर क्याम्पिङ स्पट छ कि छैन भनेर। तर म्यापमा हेर्दाखेरि त निकै ठुलो क्याम्पिङ स्पट छ, त्यही भएर सायद होला। अब यहाँ यिनीहरूको आफ्नै करेन्सी छ, आफ्नै करेन्सीमा पैसा लेखेर आउँछ and I need to convert and make sure I understand how much कति के कति हो भनेर। अनि कस्टम्सको मान्छे पनि त्यो very impress with the car, सबैजना इम्प्रेस हुन्छ, "Have a good journey" भनेर आएको थियो मलाई पनि। यहाँ पनि अब इमिग्रेसनले पनि, पुलिसले पनि यहाँ यहाँ जा, यहाँ जा, यस्तो यस्तो ठाउँमा जा भनेर मलाई भनिरहेको छ नर्थ मेसिडोनियामा, किनकि फेरि न्यू हो नि त कन्ट्री हो होइन, ग्रिसबाट छुटेर बनेको कन्ट्री हो, फेरि न्यू नै छ कन्ट्री। अनि त्यही माथि अब यिनीहरू इयुको लागि एप्लाई गरिरहेको छ, इयुको मान्यता प्राप्त भएको छैन यिनीहरूको अरू देश जस्तै। त्यही भएर अब बोर्डर कन्ट्रोल, बोर्डरमा छिरेर निस्किनु पऱ्यो। अनि यहाँको अब इन्सुरेन्स चाहिँ महँगो छ कि फेरि, आधी आधी इयु देखाइरहेको छ। अनि किनकि यहाँको इन्सुरेन्स चाहिँ मैले 15 दिनको लागि 50 युरो तिरेको कि, मोस्ट एक्सपेन्सिभ। अल्बेनियाको एक्सपेन्सिभ थियो, अल्बेनियाको मैले तिरेको थिएँ लगभग लगभग 45 युरो, यहाँको तिरेँ 50 युरो। मसँग, मैले भनिहालेँ, मसँग इयुको ऊ थिएन, के अरे, इन्सुरेन्स होइन। तर यिनीहरूले अब मलाई ग्रिसबाट आउँदाखेरि मलाई ग्रिसमा मलाई सोद्धा पनि सोधेन। ग्रिसको मान्छेहरू एकदम अब पुलिस कस्टम्स राम्रो थियो। पुलिसले त पुलिसलाई सोध्ने, पुलिसले सोध्दैन खासै निस्किँदाखेरि, सोध्ने खासमा कस्टम्सले हो। पुलिसले पनि सोधेको थियो मलाई क्रोएसियामा, तर यहाँ सोधेको थिएन, यहाँ सोधेन, सिधै छिरो, कस्टमरले पनि सोधेन, म निस्केँ। नत्र मैले यहाँ इयुको लिएको थिएन इन्सुरेन्स। अनि यहाँ ग्रिसमा आएपछि पुलिसले अनि "You get insurance" भनेर भन्यो। अनि गएर इन्सुरेन्स लिएँ, लिनै पर्ने थियो, ग्रिन कार्ड, जसलाई ग्रिन कार्ड भन्छ यिनीहरूले, गएर लिएर आएर and now I'm driving. अब त्यही हो, यहाँको 7 बज्यो, तर अँध्यारो, 7 बजे अँध्यारो भइसक्यो नेपालमा जस्तै। टेम्परेचर 32 डिग्री देखाइरहेको छ अहिले, सायद राति झर्छ होला। मेरो किनकि मेरो मोबाइलको सिम पनि गयो अब, किन मसँग भएको युकेको सिमले चाहिँ इयुमा मात्रै चल्छ, यो इयु होइन, त्यही भएर यहाँ चल्न छोड्यो। तर मसँग मैले अल्बेनियामा लिएको सिम छ, जुन चाहिँ बल्कन सिटी कन्ट्री भन्छ, जुन बल्कन कन्ट्रीहरूमा चाहिँ बोस्निया, अल्बेनिया, मोन्टेनेग्रो भयो, नर्थ मेसिडोनिया भयो, बुल्गेरिया भयो, रोमानिया भयो, यिनीहरू देशमा चाहिँ चल्छ। भोडाफोनकै सिम हो हुन चाहिँ। त्यहाँ अब त्यहाँ नर्थ के अरे अल्बेनियामा लिएको सिम अब I'll put it on। अब हेरौँ कहाँ गाडी रोक्न मिल्छ, त्यहाँ गएर अनि सिम लगाएपछि काम गर्छ। अनि सनसेट भइरहेको छ, हेर्नु बाहिर दामी देखिरहेको छ होइन, लेफ्ट साइडतिर जस्ट लुक्स ब्युटिफुल। एकदम पहाड पहाड छ यहाँ पनि। सिटी अलिक पर अलिअलि सानो सानो सिटी रहेछ है पर, तपाईँले खासै कति देख्नुहुन्छ पनि। तर first impression is a nice country, it's beautiful. Plus यो चाहिँ ग्रिसभन्दा अलिकति सस्तो पनि छ है। फेरि मैले भोलिको लागि अपार्टमेन्ट पनि हेरेको थिएँ, किन साथी आउँदैछ भनिहालेँ होइन। साथी अलिक ढिलो आउँछ, राति 12-1 बजी आइपुग्छ साथी, लिनलाई म एयरपोर्ट पनि जान्छु। अनि कस्ट त्यहाँ मैले हेर्दाखेरि जस अस्ट्रेलियन डलर $35मा $40मा अपार्टमेन्टै भेटिरहेको थिएँ मैले। भनेपछि it's very cheap, किनकि $35मा त होस्टेल भेट्छ प्रायः जसोमा। त्यहाँ पनि छ 10, 15, 20 डलरमा होस्टेल पनि थियो। तर दुईजना हुने भएको भएर अब आज राति भोलि रातिको लागि म बुक गर्छु। अनि त्यसपछि अनि normally my friend books होइन, किनकि we share the cost. त्यही भएर दुईजना हिँड्दाखेरि सजिलो पनि हुन्छ, रमाइलो पनि हुन्छ, किनकि we share our cost each other नि त। यो धेरै चिपर हुने आउँछ, हुन पर्न आउँछ। म चाहिँ अब प्रायः लगभग मेरो आधी ट्रिपभन्दा आधीभन्दा बेसी ट्रिप त एक्लै भयो। त्यही भएर यो ट्रिप अलिकति कस्टली हुन आयो मेरो लागि चाहिँ। तर यदि साथी भएको थियो भने चाहिँ कस्ट डिभाइड गर्दा it's gonna be lot cheaper. दाइसँग झप्प भएको छ हौ, अब काट्नु पर्ने छ होइन, काट्छु काट्छु भन्दा भन्दै कहिले काट्नु नपाइरहेको छ। अहिले त यसो हेर्दा त कस्तो राम्रै पो देखिरहेको छु त। तर अब कपाल चाहिँ काट्ने बेलै भएको छ। अब यहाँ अब भोलि सायद भोलि दिउँसो स्कोप्जे जुन चाहिँ यसको क्यापिटल सिटी हो, लगभग 150 किलोमिटर जति छ होला यहाँदेखि अहिले यो जहाँ ड्राइभ गर्दैछु त्यहाँबाट, त्यहाँ पुगेपछि काटौँला। अब मैले एकपल्ट हल्का ड्रोन उडाइदिन पाए त रमाइलो हुन्थ्यो। तर अब तपाईँले यो भिडियो हेर्दा हेर्दै भिडियो चाहिँ यही भिडियो 5 मिनटको भइसकेछ। यसैमा सायद तपाईँ म बिचमा कहाँको ड्रोन उडाएर ड्रोन फुटेज पनि हालिदिन्छु, ताकि you don't have to see me talking all the time. अब अहिलेको लागि यति नै, त्यस्तो के रमाइलो भिडियो पनि देखाउँला, नत्र भए we'll explore North Macedonia tomorrow and we'll talk a lot more about it and the fun facts. Like ग्रिसकोमा best हो भने जस्तै। Talk to you guys later. Good morning. आज चाहिँ 4th of September 2024. म अब नर्थ मेसिडोनिया छिरेको हिजो हो। अब यसको क्यापिटल सिटीतिर स्कोप्जेतिर जाँदैछु। बिहान उठ्यो, क्याम्पिङ साइट राम्रो थियो, चिसो थियो राति, त्यही भएर ब्ल्याङ्केट ओढेर सुत्नु पऱ्यो। And it was nice. अब अहिले चाहिँ गर्मी सुरु भयो, तर राति चाहिँ जे ठन्डा नै हुँदो रहेछ। I book the place capital सिटीमा 2 किलोमिटर पर लगभग लगभग 40 अस्ट्रेलियन डलरमा I got whole apartment for myself. अनि भरे बेलुका राति साथी 1 बजी आउँदैछ साथी मेरो, अनि उसलाई राति 1 बजी लिन जान्छु एयरपोर्ट। अनि त्यही भएर दुईजनाको लागि भनेर अपार्टमेन्ट नै बुक गरेँ, 40 Australian dollar, which is pretty cheap भनौँ न अब होइन। र यो कन्ट्री चिप छ, तपाईँ ठुल्ठुलो होटलमा जानुहुन्न भने it's very cheap. यहाँको मैले नाम त थाहा छैन मलाई, तर स्विट्स खाएको थिएँ अलि बिहान, कफी दुईवटा स्विट्स क्या, त्यो पनि दुई दुईवटा, मैले गुलियो नखाएको थिएँ, धेरै नै भएको थियो। अनि यहाँको स्पेसल नर्थ मेसिडोनियन स्विट्स खाएको कति 150 दिनार होइन, मेसिडोनियन दिनार भन्छ। अब 1 युरोमा लगभग लगभग 60 दिनार जति हुन्छ भनेको लगभग 3 युरो पनि परेन, 6 3 18, 3 युरो पनि परेन मलाई, 2.5-3 युरोमा भनेको 4-5 अस्ट्रेलियन डलर भयो। Coffee with two different sweets क्या। हिजो पनि मैले 5 युरोमा Arabic pork steak with vegetables on the side, त्यसपछि वान बियर क्या, ठुलो बियर, 5 युरो पनि परेन क्या। It is very nice actually. त्यही भएर यहाँ बाहिर खाने हो भने चाहिँ नर्थ मेसिडोनिया सस्तै छ। क्याम्पिङ पनि सबैभन्दा सस्तो तिरेको मैले, तिरे पैसा तिरेर बसेको क्याम्पिङहरू मध्येमा सबैभन्दा सस्तो 8 युरोमा, 8 euros with showers, hot water, cold water, bathrooms, सबै फेसिलिटी थियो। इन्टरनेट थिएन। अनि मेरो त भोडाफोनको सिम इन्टरनेट सक्यो, अनि I couldn't get wifi. अनि मैले त उनीहरूको त्यो अल्बेनियाकोले चाहिँ बल्कन्समा काम गर्छ भनेको थियो। त्यो लिनुभन्दा बेकार म त्यो लिन यहाँ भोडाफोनको हुँदैन रहेछ, नयाँ यिनीहरूको A1 भन्ने हुँदो रहेछ, यही लिन्छु भनेर लिएको। मैले 100 जिबी डाटाको 8 युरो भनौँ न, 8 अस्ट्रेलियन डलर तिरेको कि कति, पाँच अस्ट्रेलियन 5 युरो, 5 युरोजमा 100 जिबी डाटा सस्तो हो। मैले चाहिँ अब भोडाफोनको सिम पनि फालिदिन्छु बल्कन्सको, यहाँ सस्तो पर्दछ। तर यहाँ यसले नर्थ मेसिडोनिया मात्रै काम गरौँ, which north मेसिडोनियामा 2-3 दिन हुन्छौँ। अब हामी साथी 2-3 दिन घुम्छौँ, त्यसपछि हामी रोमानियातिर लाग्छौँ, कोसोभो जान्छौँ, त्यसपछि रोमानिया जान्छौँ। त्यही भएर not bad, सस्तै हो, त्यस्तै हेभिली महँगो होइन, निकै सस्तो क्या। इन्टरनेट निकै सस्तो लाग्यो मलाई। यो पुरै पाहाडै पाहाडमा ड्राइभ गरिरहेको छु म। मिल्यो भने कहीँ ड्रोन उडाउँला, तपाईँहरूले ड्रोनको फुटेज देखिहाल्नुहुन्छ। अघि बिहान मैले उडाइनँ किनकि मलाई मेरो नेटै चलिरहेको थिएन, मलाई जसै पनि सिम कार्ड लिनु थियो। म बसेको ठाउँमा सिम कार्डै पाउँदैन रहेछ। धेरै सानो टाउन पनि के सानो पुचुङ्गे, तिनवटा रेस्टुरेन्ट यस्तै यस्तै खालको थियो। अनि 15-20 मिनट ड्राइभ गरेर आएपछि अलिक ठुलो सिटी रहेछ, सिटी जस्तै टाउन भन्नु, टाउन सेन्टर। अनि त्यहाँनिर मैले सिम लिएँ, ठिकै छ अब। अनि अब अहिले नेट सेट सबै चलिरहेको छ। बाटो देखाइहाल्छु तपाईँहरूलाई। राम्रो छ। अब लागौँ यसो क्यापिटल सिटीतिर, अनि जहाँ जाने अन्धकै कुरा गरौँ होला। बाटो ठिकै छ, नराम्रो खासै छैन। अब ग्रेप्सहरू चाहिँ पुरै ग्रेप्स नै ग्रेप्स, ग्रेप्स नै ग्रेप भाइन छ टन्नै। यता पनि देखिरहनु भयो होला, पाहाड छ अलिअलि सानो सानो पाहाड जस्तो, र ग्रेप भाइन त टन्नै छ। Let's go and see, अब हामी के देखिन्छ हेरौँ।